फेरि पनि हजुरहरू सम्पूर्ण सहृदय सहयोगी मनहरूलाई हृदयबाट धेरै धेरै आभार व्यक्त गर्दै तपाईँहरूको मनहरू, तपाईँहरूको सोचहरू, तपाईँहरूको विचारहरू, तपाईँहरूको सहयोग सही काममा सधैँ सतमार्गमा अघि बढ्न सकोस्। यहाँहरू सबैलाई धेरै धेरै बधाई शुभकामना। कार्यक्रममा आइदिनु भयो, फेरि पनि हृदयबाट धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता राजेश घतानी आजको यस कार्यक्रमबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, फेरि पनि कुनै न कुनै कार्यक्रममा भेट्ने वाचा गर्दै अहिले भने यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते, नमस्ते।
मन बिनाको धन जनलाई छ, धनको खाँचो दुवै अति जरुरी छ।
एकदमै खुसी लागेको छ होइन।
अब अशोकलाई के गर्दा राम्रो होला, सबभन्दा बेस्ट के गर्दा नै अझै बेस्ट गर्न सकेला, त्यो तपाईँलाई के लाग्छ?
अब चाहिँ अशोकलाई हामीले स्टडीमा पनि फोकस गर्नुपर्छ, साथै सङ्गीतमा पनि फोकस गर्नुपर्छ। उसलाई चाहिँ हामी नेपालको स्वर सम्राट बनाउने लक्ष्य लिनुपर्छ।
ल एकछिन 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 एकछिन, म बोक्ने, म बोक्ने।
अरू thank you.
किन खिच्न देऊ, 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 खिच्न देऊ, सबलाई खिच्न देऊ, एकछिन मात्र हो, सबलाई खिच्न देऊ, सबलाई खिच्न देऊ। लु भयो, लु भयो, ल ल ल ल ल ल, खोइ। बाटो यहाँ छ, दाजु उताबाट छ।
अशोकको बाबा कहाँ हुनुहुन्छ? अशोकको बाबा खोइ दाइ? अशोकको बाबा।
यो गाडी त राख्नु।
अब अशोकलाई के गर्दा राम्रो होला, सबभन्दा बेस्ट के गर्दा नै अझै बेस्ट गर्न सकेला, त्यो तपाईँलाई के लाग्छ?
अब चाहिँ अशोकलाई हामीले स्टडीमा पनि फोकस गर्नुपर्छ, साथै सङ्गीतमा पनि फोकस गर्नुपर्छ। उसलाई चाहिँ हामी नेपालको स्वर सम्राट बनाउने लक्ष्य लिनुपर्छ।
ल एकछिन,
अरू thank you.
किन खिच्न देऊ, सबलाई खिच्न देऊ, एकछिन मात्र हो, सबलाई खिच्न देऊ, सबलाई खिच्न देऊ। लु भयो, लु भयो, ल बाटो यहाँ दाजु उताबाट।